ओके, अनि यो जुन हाम्रो यो तलको यो राष्ट्रिय परिचय पत्र जुन बायोमेट्रिक गर्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा मात्रै काउन्टर भएको कारणले गर्दाखेरि धेरै अब सेवाग्राहीलाई धेरै कुर्नुपर्ने, धेरै वेट गर्नुपर्ने अवस्था पनि छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ दुईवटा काउन्टर बनाउन सकिँदैन हाम्रो चाहिँ प्रशासन कार्यालयले?
त्यसको लागि यस्तो छ, हामीले चाहिँ पटक पटक प्रयास चाहिँ गरिरहेका छौँ। हामीले विभागसँग कोअर्डिनेट गर्नुपर्ने हुन्छ र त्यसको लागि स्टेसनको माग अलरेडी भइसकेको छ जिल्ला प्रशासनसँग।
हजुर। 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 दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला प्रशासन कार्यालय वालिङमा छौँ। आजभन्दा केही महिना पहिला हामीले चाहिँ तल यो जहाँनिर सेवाग्राहीहरू त्यहाँ आउनुहुन्छ, त्यहाँ त्यो झ्यालनिर एकदम त्यहाँ पानी पर्ने, माथि केही थिएन र त्यसको बारेमा पनि हामीले थोरै कुरा उठाएका थियौँ र यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि पहिला चाहिँ यहाँ बनाउने भन्ने कुरा चाहिँ थियो रहेछ, तर हामीले चाहिँ पछि अब एउटा भिडियो पनि हालेका थियौँ र आज अहिले चाहिँ त्यो चाहिँ सम्पन्न भएको छ। र त्यसै गरेर हाम्रो चाहिँ यस प्रशासन कार्यालयका प्रमुख सरिता चापागाई भारीसँग चाहिँ थोरै कुराकानी गर्न चाहन्छौँ। हजुर म्याडम नमस्कार,
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
यो चाहिँ तलको छ चाहिँ बनेछ है?
हजुर, बन्न चाहिँ पहिले बन्ने भन्ने कुरा सम्झौता भइसक्यो हो होइन।
हजुर।
अब यसको लागि चाहिँ के थियो भने हामीले यो डेक्रा भन्ने चाहिँ भयो भने यसले चाहिँ नोइज, अनावश्यक नोइज पनि प्रड्युस नगर्ने र यहाँ तल चाहिँ सेवाग्राहीहरू उभिनु भयो भने टिनले चाहिँ अलिक बढी गर्मी हुन्छ भन्ने कुरा बुझियो है।
हजुर हजुर। हजुर हजुर।
अनि हामीले पालिकासँग कोअर्डिनेट गरिरहेको थियौँ। त्यो कोअर्डिनेट गर्दाखेरि डेक्रा हाल्नुभयो भने चाहिँ तल उभिनलाई पनि गर्मी पनि नहुने र पानी पऱ्यो भने एकदम नोइज पनि नहुने भन्ने भएको भएर चाहिँ हामीले डेक्रा भन्ने आइटमको लागि चाहिँ अब पहिले प्रोसेस भइसकेको थियो।
हजुर। हजुर हजुर। हजुर।
अनि उहाँहरू आउँदाखेरि चाहिँ हामीले अलरेडी विराटनगरबाट चाहिँ सामान मगाइसकेको पनि थियो।
हजुर हजुर।
अब त्यति बेला बिना सूचना चाहिँ नि आउनु भएको थियो उहाँहरू, अनि हाम्रो अलरेडी सामान पनि आइसकेको थियो। अनि यसको लागि के हुन्छ भने त्यत्तिकै चाहिँ अब भन्ने बित्तिकै सामान आउने चाहिँ होइन, यसको लागि विभिन्न प्रक्रिया हुन्छ। नगरपालिकाबाट चाहिँ इन्जिनियर साहबहरू पनि आउनुहुन्छ, उहाँले एस्टिमेसन गर्नुहुन्छ, कोटेसनको कामहरू हुन्छ। त्यो सबै प्रक्रिया भइसकेपछि मात्र हामीले हाल्न पाउने हो।
हजुर।
त्यही भएर चाहिँ यो पहिले प्रक्रिया सुरु भइसकेको र उहाँहरू आउँदा चाहिँ सामान अलरेडी आइसकेको र डेक्रा मात्रै आउन बाँकी भएको कारण चाहिँ हेर्दाखेरि काम ढिलो भए पनि हाम्रो अलरेडी प्रोसेस चाहिँ 3-4 महिना अगाडि नै सुरु भइसकेको थियो।
ओके, अनि हाम्रो चाहिँ कति बजेट, कति लगानीमा त्यो सम्पन्न भएको छ हाम्रो?
हाम्रो लागि यसको लागि बजेट भनेको 3 लाखको बजेट थियो हजुर।
3 लाखको बजेट। हजुर।
त्यसमा चाहिँ हामीले यहाँ तल अब यो डेक्रा पनि राख्ने र माथि यो चाहिँ हाम्रो यो छतमाथि चाहिँ एउटा प्लास्टिकको सिट भनेर छ, यहाँ सिट भनेर थियो।
हजुर। हजुर।
अनि त्यो सिटको लागि भने टोटल 3 लाखको बजेटमा चाहिँ हामीले काम सम्पन्न गरेका छौँ।
ए, 3 लाखको बजेटमा यो काम चाहिँ सम्पन्न भयो।
हजुर।
र त्यसै गरी जस्तै म्याडम अहिले यो राष्ट्रिय परिचय पत्र जुन अहिले वितरण पनि सायद भइरहेछ यहाँबाट होइन, यसको बारेमा थोरै केही भनिदिनुहोस्।
हजुर। राष्ट्रिय परिचय पत्र अब हाम्रो यहाँ कार्यालयबाट चाहिँ समथिङ 78 सालबाट चाहिँ फोटो खिच्ने काम भएको थियो र म आइसकेपछि म चाहिँ यहाँ असोजको लगभग 10-11 गतेदेखि चाहिँ म आएको थिएँ।
हजुर। हजुर।
अनि यहाँ आइसकेपछि मलाई थाहा भयो कि परिचय पत्र खिचिसकेको तर कार्डको लागि कुनै पनि प्रोसेस नभएको जानकारी पाइसकेपछि म आइसकेपछि चाहिँ मैले माथि विभागमा पत्र लेखेर माथि कोअर्डिनेट गरेर र छाप्न लगाएर यसको लागि लगभग 2 महिना जति लाग्यो।
हजुर। हजुर। हजुर।
उहाँहरू छापेर त्यो सबै प्रोसेस पुरा गरिसकेपछि लगभग हाम्रो कार्ड आइसक्यो। आइसकेपछि फेरि त्यसलाई सर्टिङ गर्ने र माथि विभागको सफ्टवेयरसँग लिङ्क गरेपछि मात्र वितरण गर्न मिल्ने भन्ने कुरा जानकारी भयो।
जस्तै अहिले त वितरण गरिरहनु भएको छ नि, मैले तल त्यहाँ पसेर पनि आएँ है, र यो कहिलेसम्मको चाहिँ वितरण भइरहेछ?
हजुर।
जस्तै भन्नु खोजेको कहिले उहाँले चाहिँ फोटो खिचाउनु भएको थियो र कहिलेसम्मको चाहिँ वितरण भइरहेछ?
यस्तो छ, हामीलाई चाहिँ कार्ड आइसकेपछि अहिले यति बेलासम्मको आएको भन्ने चाहिँ हामीलाई जानकारी छैन कि, तर हामीले चाहिँ त्यो बाँड्दै गर्दाखेरि 81 साल कार्तिक महिनासम्मको चाहिँ हाम्रो सेवाग्राहीले लिएर जानुभयो अहिलेको अवस्थामा है।
हजुर।
हजुर।
जस्तै तपाईँले सूचना प्रवाह कसरी गर्नुहुन्छ? जस्तै तपाईँको यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा केही कुराहरू आउँछ, जस्तै अब यही राष्ट्रिय परिचय पत्रको कुरा गरौँ, जस्तै आयो भने तपाईँले चाहिँ जनतालाई चाहिँ तपाईँले कसरी सूचना प्रवाह गर्नुहुन्छ, के मार्फत सूचना प्रवाह गर्नुहुन्छ?
यस्तो छ हजुर, उहाँहरूको कार्ड आइसकेपछि जब उहाँहरूको कार्ड सर्टिङ भइहाल्छ नि, त्यसपछि चाहिँ हामीले उहाँहरूलाई अटोमेटिकली मेसेज जाने सिस्टम छ विभागबाटै है।
हजुर। हजुर हजुर।
त्यो उहाँले सेवाग्राहीले उहाँले दिनुभएको जुन मोबाइल नम्बर थियो त्यसमा मेसेज गइसकेपछि मात्र उहाँहरू यहाँ लिन आउनु।
ए, भनेपछि त्यो राष्ट्रिय परिचय पत्र कार्ड बनिसकेपछि उहाँको मोबाइलमा म्यासेज जान्छ?
कार्ड, हजुर, कार्ड बनेर उहाँको कार्ड हामी टिम आइसकेपछि उहाँहरूलाई मेसेज जान्छ।
हजुर, म्यासेज।